नमस्कार साथीहरू, आज हामी इलाममा छौँ र एकजना दाई विदेशबाट फर्किएर अहिले यो भ्यान चलाइरहनु भएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। दाई, स्वागत छ कार्यक्रममा।
स्वागत छ, नमस्कार।
तपाईँको शुभ नाम के हो?
मेरो यादबहादुर कटुवाल, घर इलाम नगरपालिका 9।
घर कता हो? नौमा पर्छ।
हजुर।
अनि कता जानुभएको थियो विदेश रोजगारीमा?
विदेश रोजगारीमा म साउदी अरेबिया।
साउदी अरेबिया जानुभएको थियो।
हजुर।
के को लागि जानुभएको थियो? कति वर्ष बस्नुभयो?
म ड्राइभिङको लागि गएको थिएँ।
यस्तै ड्राइभिङ गर्नुपर्थ्यो उता पनि?
गाडी टेलर चलाउँथेँ, के अरे टिफर चलाएँ,
कस्तो टिप्पर पनि चलाउनु भयो कन्स्ट्रक्सन साइडतिर?
रियाद, दमाम, जुबेल।
दमाम। ए भनेपछि त्यो के के सामानहरू लानु पर्थ्यो त्यसमा?
ए हामी यो खादको सामानहरू बोक्थ्यौँ।
खाद भनेको?
भनेको यो के अरे कुखुरा, के अरे कुखुरालाई पनि चारो होइन, बाख्रालाई पनि चारो, अनि त्यहाँबाट मजरामा घाँस बोक्ने, टेलर घाँस बोक्थ्यौँ।
हजुर। ए सबै थोक बोक्नुभयो। ए अनि सुरुमा जाँदै त्यसैमा जानुभएको तपाईँ साथी?
म ड्राइभिङमै गएको।
यतैबाट लाइसेन्स निकाल्नु भएको कि उता गएर?
लाइसेन्स यहीँबाट निकालेर गएको।
अनि उता त्यो लाइसेन्स अपडेट गर्नुपर्ने हुँदो रहेछ,
पर्ने उहाँ लाइसेन्स निकाल्नु पर्ने, यहाँको लाइसेन्स देखायो अनि त्यस पछाडि उहाँको लाइसेन्स निकाल्नु पर्ने।
के गर्नु? कसरी निकाल्ने त, के के गर्नुपर्छ उहाँको?
उहाँ पनि अब यहाँबाट गयो, 2 महिना ट्रेनिङ लियो, अनि त्यस पछाडि
हजुर हजुर।
ट्राई दियो होइन, उहाँ पनि परीक्षा हुन्छ, जाँच हुन्छ, अनि त्यहाँबाट लाइसेन्स दिन्छ।
ए अनि कति जति पैसा कमाइ हुन्छ त्यति बेला तपाईँको?
पैसा नि अब त्यतिखेर खासै भएन, राम्रो कम्पनी भएन होइन, अब सानो कम्पनी, त्यसले गर्दाखेरि धेरै पैसा त होइन, 50,000सम्म कमाइथ्यो महिनामा।
हजुर। हजुर, कमाइन्छ। अनि अब यता नेपाल फर्किन्छु भन्ने सोचाइ कसरी आयो त्यसपछि तपाईँ अब यता
अब नेपाल त अब धेरै काम गर्न सकिएन, आफू त अब सानो मान्छे होइन, काम गर्न पनि सकिएन, गर्मी भयो धेरै।
गर्नु धेरै? हजुर,
त्यसले गर्दाखेरि अब नेपालमै गएर यसो ड्राइभिङ आखिर जानेको छ, जहाँ भयो नि काम गर्ने हो भनेर नेपालमै फर्केर आएँ।
जाने हो। यो चाहिँ के आएर आफैले किन्नुभएको कि
अहिले आफैले किनेको छु।
कतिमा लिनुभयो यो?
यो मैले 5-6 लाखमा होइन, सेकेन्ड ह्यान्ड ल्याएको।
नयाँ लिनुभएको कि सेकेन्ड ह्यान्ड? सेकेन्ड ह्यान्ड लिनुभएको थियो। अनि सेकेन्ड ह्यान्ड लिँदा के कुरा ध्यान दिनुभयो त? के कस्तो हुनुपर्छ, गाडी चलिरहेको हुनुपर्ने कि कन्डिसन कस्तो?
गाडी चलिराखेको हुनुपर्ने, कन्डिसनमा हुनुपर्ने, अब त्यस्तै हो।
हजुर। अनि कता कता चलाउनुहुन्छ, कुन रुट चलाउनुहुन्छ?
म अब यहाँबाट अहिले चाहिँ भन्ज्याङ इलाम, यसो रिजर्भहरू पाउँदाखेरि झापा, फिदिम, ताप्लेजुङ
ए त्यो रिजर्भहरू पाउने चाहिँ कन्ट्याक्टहरू भयो भने?
कन्ट्याक्टहरू भएपछि पाउँछ, अनि लिएर जान्छु।
हजुर। ए ओके। अनि कति जति कमाइ छ अहिले
कमाइ यसो जान परिवारहरू पाल्न सकिन्छ।
परिवार पाल्न?
यसो गाडीलाई खर्च गरेर धेरै होइन, यसो आफ्नो 2-4 जना।
मर्मत खर्च कतिको लाग्छ? मर्मत खर्च कतिको लाग्छ?
हजुर।
मर्मतहरू गर्न कतिको खर्च हुन्छ?
मर्मतहरू अब पुरानो गाडी हो, अब टुटफुट त आइहाल्छ, सबै सामानहरू महँगो छ, अब बाटो पनि बिग्रेको छ, कच्ची छ।
हजुर। त्यो पनि हो, फेरि बाटो पनि बिग्रेको है। ए अनि उतापट्टि ड्राइभिङ गर्नु र यता ड्राइभिङ गर्नुमा फरक के हुँदो रहेछ दाइ? विदेशमा गर्नु र यहाँ गर्नुमा?
मलाई उहाँ ड्राइभिङ गर्नु र यहाँ ड्राइभिङ गर्नु त मलाई त खासै केही लागेन, उस्तै उस्तै हो।
उस्तै उस्तै हो, मान्छेहरू पनि उस्तै हो।
उस्तै हो,
ए ओके।
भाषा मात्रै फरक हो।
ए भाषा मात्रै फरक। यसमा कतिजना अटिन्छ यो भ्यानमा?
यसमा 7 जना।
7जना अटिन्छ।
हजुर।
अनि यहाँबाट इलाम गएको कति किलोमिटर हो?
यहाँबाट 7 किलोमिटर, हामी 40 रुपियाँ लिन्छौँ
कति लिनुहुन्छ भाडा? 40 रुपियाँ लिन्छ। कति ट्रिप भ्याउँछ नि दिनमा?
दिनमा, 2 टिप 3 टिप।
2-3 ट्रिपसम्म भनेको त राम्रै छ होइन?
हजुर।
ठिकै छ।
ठिकै छ।
मान्छेहरू हुन्छन् अहिले?
मान्छेहरू हुन्छन्।
ए ल ठिक छ। अनि अब विदेशबाट फर्किएर नेपालमा यस्तो गाडी चलाउँछु भन्ने कसैले सोच्यो भने तपाईँले दिने सल्लाह के हुन्छ त उहाँलाई, के सल्लाह दिनु?
ए म अब विदेशबाट अब खासै विदेशमा खट्न सकिँदैन होइन, खटेर पनि पैसा त्यति साह्रो हुँदैन, मुस्किल पर्छ।
हजुर।
बरु यहाँनिर एउटा सानो आएर सानो पेसा गरे, आफ्नो के जाने छ त्यही पेसा गरे मलाई चाहिँ त्यही राम्रो लाग्छ।
हजुर। हस् दाइ, हामीसँग कुरा गरिदिनु भयो, धेरै धन्यवाद। तपाईँको गाडी धेरै चलोस्, एकदम व्यस्त भइरहोस् जहिले।
हजुर। नमस्ते।
हस् दाइ।